नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।
र मेरो कविताको शीर्षक छ घर। फलैटामा सन्तुष्टिको हुक्का तानिरहेका बा, पिँढीमा आस्थाको बत्ती काटिरहेकी आमा, मुस्कान पस्किरहेकी भाउजूको भान्सा, केटाकेटीको रहर खेलिरहेको आँगन, सहकाल निम्त्याइरहेका चोटा कोठाहरू, यौवन फुलाइरहेका करेसाबारी, ठुलालाई दिने आदर र सानामाथिको प्यारको रैथाने विधानले चलेको घर आदिम सिर्जना हो सभ्यताको। भगवान भित्र कतै अदृश्य हुँदा हुन्, घर मन्दिर हो पूजा अर्चनाको। बा माने घाम न्यानो स्पर्शले छोइरहने, बा माने घाम न्यानो स्पर्शले छोइरहने, आमा माने जुन शीतल छहारी भइरहने, ग्रह नक्षत्रहरू छोराछोरी, तारापुञ्जका प्रतिबिम्ब नाति नातिनाहरू, बादल फाटेको कञ्चन आकाशमा प्रेम र श्रद्धाको गुरुत्वमा अडिएर सद्भावको उज्यालो छर्दै आस्था र विश्वासको आदर्श बाँचिरहेको घर साँच्चै ब्रह्माण्डभित्रको अर्को ब्रह्माण्ड हो, भूगोलभित्रको अर्को बेग्लै भूगोल हो। समय जसले एक दिन अशक्त बनाउँदो रहेछ बालाई र बुढ्यौलीको पगरी गुथिँदो रहेछ, दमले सिकिस्त बनाउने रहेछ आमालाई र आँगन परदेश बनाउँदो रहेछ। एउटा अदृश्य रसायनले गाँच्दै लगेर क्रमशः क्रमशः भाउजूको मन साँगुरिँदै गएपछि दाजुलाई पनि मजेरी साँगुरो लाग्ने रहेछ। भाइको आकाङ्क्षाका परिधिहरू फैलाउँदै फैलाउँदै गएर राजनीतिलाई धारयार लगाउँदै मुगलान भाँसिँदो रहेछ। दिदीबहिनी त दुई दिनको पाहुना नहुन्, संस्कारले लपेटेर टाढा टाढा लाँदो रहेछ। समयको कठघरामा उभिएर घरको मूल ढोका निहालिरहँदा अनगिन्ती प्रश्नहरू उब्जिन्छन्। किन यही ढोकाबाट असीम खुसी र आशा लिएर भित्रिने मनहरूमा अव्यक्त पीडा र घोर निराशा छाउँछ? बाका पसिनाको बलमा ठिङ्ग अस्तित्व उभिन पाएको यो ढोकाले कालान्तरमा किन बालाई नै बिदाईको हात हल्लाउँछ? आमाका लिपोतले श्रृङ्गार पाएको यसले श्रृङ्गारविहीन आमालाई किन गिजाइरहन्छ? एकताको गीत भित्र बाहिर गरिरहने यही ढोकामा किन विखण्डनका आलापहरू सुनिन्छन्? निधारमा टाँसिएको आस्थाको नाग र आधारमा सजाएका लक्षणका जोर घटाहरू हेरेर कहिल्यै नअगाउने आँखाहरू किन यतैतिर टेढो नजर लगाउँछन्? महोदय, ए महोदय, मैले तपाईँलाई सोधेको, तपाईँको घर पनि यस्तै छ कि? आजभोलि खस्किँदै गएको मर्यादा उकास्ने कुनै प्रविधि आएको छ कि? वचनले लागेका चोटहरू पुर्ने कुनै ओखती बनेको छ कि? भत्किएका मनहरू जोड्ने कुनै रसायनको आविष्कार भएको छ कि? पारिवारिक एकताको समर्थनमा कुनै दर्शन अथवा वादको विकास भएको थाहा पाउनु भएको छ भने भन्नुहोस् न। एकपटक सँगै बसेर गहन विमर्श गरौँ। झर्दै गरेका खुसीहरू टिपेर कसरी सजाउन सकिएला, घरलाई रहर जस्तै हराभरा कसरी बनाउन सकिएला। धन्यवाद।
निर्वाचित कार्य समितिलाई धेरै धेरै बधाई। आजले लामो कविता पढ्नु छ, बोल्न नि मन छ, समय ढल्किसकेको छ, खुसी लागेको छ। केही समय अगाडि रमेश मोहन गुरुले कमानेतिर पनि गोर्याए हुँदैन कि जस्तो लागेको थियो मलाई, छोट्यौँ जस्तै। आज प्रत्यक्ष अनुभूत गर्न पाएको छु, अत्याधिक खुसी छु। र यो काम जसरी छोट्यौँले अहिलेसम्म मकवानपुरले धान्या छ, लगभग धान्या छ जस्तो लाग्छ मलाई। मकवानपुरले गर्व गर्दाखेरि, गर्व नामहरू लिँदाखेरि छोट्यौँ आइरहेको हुन्छ। बोलेन,
हुन्छ हुन्छ, ठिक छ।
धेरै धेरै बधाई र गुनासो पनि। यो बच्चाहरूलाई स्कुल ड्रेसमा ल्याइरहनु पर्दैन, उनीहरू स्वतन्त्र भएर आउन्।
विद्यालयको प्रतिनिधि जस्तो नदेखिउन्, गुनासो मात्रै है सर, सुन्दर छ। शुभकामनाको आदान प्रदानको कार्यक्रम पनि छ। दसैँको सबैलाई शुभकामना। कहिलेकाहीँ आफूले गरेको काममा गर्व लाग्दो रहेछ। मेरै कार्य समिति हो जसले पहिलोपटक संस्थापक अध्यक्ष धर्मदत्त न्यौपानेलाई सम्मान गर्न पाएको थियो। खुसीको कुरो हो यो, अत्यन्त हामी गर्व गर्छौँ। हामीले उहाँको जीवनकालमा उहाँसँग के गर्न सक्यौँ। कतिपय हुनुहोला लेख्न जानेर सङ्घमा आउनुभयो होला, म त सङ्घमा आएर सिकिया हो, माया लाग्छ सङ्गमको। र अर्को पनि मलाई खुसी लागेको छ, सङ्गमले प्रथम महिला अध्यक्ष पनि पाउँदैछ। अनिताले त्यो सम्पूर्ण तयारी गर्नुभएको छ। अग्रिम शुभकामना, अग्रिम शुभकामना उहाँको लागि। अबको कार्यकालमा महिलाले नेतृत्व गरेको देख्न पाइयोस्। र मैले आज कविता पढ्दैछु दसैँ शीर्षकमा। दसैँ एक आत्मा अनुभूति, यो मैले अनुभव गरेको मेरो दसैँ हो र हामी बाहरूले गरेको गुनासो पनि हो। हामी धेरै बाहरू छौँ यहाँनिर। म आफै बा पनि हो, म आफै छोरो पनि हो। हुन त मेरा बाले सुरुको लाइन मात्रै पढ्नुभएको छ फेसबुकमा, गाली गर्नुभयो, मैले केही भनिनँ, बाँकी सबै कविताबाट। दसैँ एक आत्मानुभूति। भन्न त मन थियो बालाई तपाईँ त खत्तम मान्छे हो, भन्न त मन थियो बालाई तपाईँ खत्तम मान्छे हो, तर मर्यादाको कसम नैतिक शिक्षाले रोक्यो। बा गुनासो गर्नुहुन्छ, चाडपर्वको महत्त्व हराउँदै गयो रे। बा गुनासो गर्नुहुन्छ, चाडपर्वको महत्त्व हराउँदै गयो रे। कुनै खुसी र उमङ्ग छैन रे आजकल, दसैँ त दसैँ जस्तै भएन रे। बालाई स्पष्ट थाहा छ, मेरा बालाई स्पष्ट थाहा छ, I hardly manage to pass. तर दसैँमा घर आउने बित्तिकै रिजल्ट सोध्नुहुन्छ र गधालाई जस्तै घाँस हाल्नुहुन्छ। ए प्लस ल्याएको भए साइकल किनिदिन्थे, तैँले भन्या जस्तै डाक्टर मार्टिनको जुत्ता हालिदिन्थे। बाले फिटिक्कै देख्नुहुन्न, डी प्लसबाट सी प्लसमा उक्लन मैले गरेको दुःख मात्रै आक्रोशयुक्त गुनासो गर्नुहुन्छ। तैँले जिन्दगीमा केही गरी खाँदैनस्, नाथे सी प्लसले के लछारिन्छ, तँ खाते बन्छस् खाते। गाउँबाट रित्तै सहर झरेर यत्रो दुःख गरेर मैले घर घडेरी जग्गा जोडेको छु, तैँले बेचेर खान्छस् र मलाई अल्पत्र पार्छस् बुढेसकालमा। बाले जति फुर्ती लाए पनि मेरा बाका बा अर्थात् मेरा हजुरबुवा गाउँमै हुनुहुन्छ। यसैले जुरुक्क उठेर भनिदिउँ जस्तो लागेको थियो, यत्रो वर्ष सहरमा बसेर तपाईँले के लछार्नुभयो, तपाईँका बा अटाउन नसक्ने तपाईँको नाथे घर घरै होइन। भन्न त भनिदिउँ जस्तो लागेको थियो, बा तपाईँ त खत्तम मान्छे, तर मर्यादाको कसम नैतिक शिक्षाले रोक्यो। कहिलेकाहीँ भत्काइदिउँ जस्तो लाग्छ मर्यादाको पर्खाल, च्यातिदिउँ जस्तो लाग्छ नैतिक शिक्षाको पाठ, र सोध्न मन लाग्छ बाल्यकालमा तपाईँ जस्तै रमाए, तपाईँ जसरी रमाउनु भएको थियो त्यसरी म रमाउन पाउने कि नपाउने, तपाईँ सानो हुँदाको जस्तै दसैँ मेरा लागि आउने कि नआउने, हजुरबाले तपाईँले हालिदिए जस्तै गरेर पिङ तपाईँले मलाई हालिदिने कि नहालिदिने, कोट र सराईको कथा मैले सुन्ने मात्रै हो कि देख्न पनि पाउँछु। अझै सोध्न मन लागेको थियो, बा तपाईँ बा बन्ने कि नबन्ने, तर पनि मर्यादाको कसम नैतिक शिक्षाले रोक्यो। मैले बा तपाईँ खत्तम भन्न सकिनँ र मात्रै भने, बा म होस्टेल बस्नेलाई किन चाहियो साइकल, र मात्रै भने बा म होस्टेल बस्नेलाई किन चाहियो साइकल, स्कुल जुत्ता छँदैछ किन चाहियो डाक्टर मार्टिन, किताबमा दसैँ पढेकै छु किन जानु पर्यो गाउँ, तपाईँहरू जानुहोस् म होस्टेल फर्किन्छु। यसपटक बाले केही भन्नु भएन मलाई, आमालाई गाली गर्नुभयो। यसपटक बाले केही भन्नु भएन मलाई, आमालाई गाली गर्नुभयो। तैँले छोरो बिगारिस मुख मुखै लाग्न थाल्यो, तैँले छोरो बिगारिस मुख मुखै लाग्न थाल्यो, यसलाई श्रवण कुमारको कथा सुना। झनक्क पारो तात्यो ती बेला र चिच्याएँ, मैले पढ्ने नैतिक शिक्षा तपाईँले पढ्नुपर्छ कि पर्दैन? बाले एक थप्पड हान्नुभयो र सोध्नुभयो, तँलाई के चाहियो? मलाई मौका मिल्यो र मैले भने, बा म श्रवण कुमारको छोरो बन्न चाहन्छु, भन्न त मन लागेको थियो बालाई, तपाईँ खत्तम मान्छे हो, तर मर्यादाको कसम नैतिक शिक्षाले रोक्यो। जदो।
सान्दर्भिक यो कविता वाचन गरेर जानुभयो। त्यसै गरी रचना वाचन गर्नका निम्ति झरना साहित्यिक परिवारका सचिव चिरञ्जीवी लामिछानेज्यूलाई अनुरोध।
म आफ्नो तीनवटा मुक्तक सिर्जना यहाँ राख्न चाहन्छु। आँखा चिम्ली नदेखेको भान पार्ने धेरै भेटेँ, आँखा चिम्ली नदेखेको भान पार्ने धेरै भेटेँ, गरिहाल्छु अब भने काम टार्ने धेरै भेटेँ। उच्च दर्जा पाउनलाई यही हो कि गर्नुपर्ने, उच्च दर्जा पाउनलाई यही हो कि गर्नुपर्ने, जसले दोष अरूतिर सार्ने धेरै भेटे। पहिलो मुक्तक। दोस्रो मुक्तक, कथा पढिसक्दा पनि कथानक भन्न गाह्रो, कथा पढिसक्दा पनि कथानक भन्न गाह्रो, कुन शान्त कुन चाहिँ भयानक भन्न गाह्रो, कथा पढिसक्दा पनि कथानक भन्न गाह्रो, कुन शान्त कुन चाहिँ भयानक भन्न गाह्रो, घटना अनि पात्रहरू यति चाँडो फेरिन्छन् कि, घटना अनि पात्रहरू यति चाँडो फेरिन्छन् कि को हुनेछ दिगो अनि को अचानक भन्न गाह्रो। र अन्तिम मुक्तक सिर्जना, खोटो मोहर ठान्थे त्यसकै चल्ती भयो बढी, खोटो मोहर ठान्थे त्यसकै चल्ती भयो बढी, कालोलाई कालै देख्थे गल्ती भयो बढी, खोटो मोहर ठान्थे त्यसकै चल्ती भयो धेरै, कालोलाई कालै देख्थे गल्ती भयो धेरै, भित्र जति राखे पनि खाली हुन्थ्यो छक्कै पर्थे, भित्र जति राखे पनि खाली हुन्थ्यो छक्कै पर्थे, पछि थाहा भयो प्वाल परेको खल्ती भयो धेरै। धन्यवाद।
म सविता ढकाललाई अगाडि बढाउन चाहन्छु। तयारी अवस्थामा सतीश पाण्डेलाई दिनुहुन अनुरोध गर्दछु।
मेरो कविताको शीर्षक रहेछ नेपाल यो देश। हिमाल पहाड र तराईको विविधताले भरिएको देश नेपाल। रङ्गीचङ्गी फुलहरू झैँ धेरै जातिले भरिएको विशाल। अनेकौँ धार्मिक स्थल रहेको नेपाल देश हाम्रो, पर्यटकको विकास गर्ने धार्मिक स्थल राम्रो। सगरमाथा लुम्बिनी आदि पर्यटकीय स्थल जुन, यही वस्तु नै यो देश नेपालको धन। गौतम बुद्ध जन्मेको यो देश हाम्रो, शान्ति सुरक्षा भएको यो देश राम्रो। ठुला ठुला पहाड छन् त ठुला ठुला हिमाल, प्रकृतिले भरिएको यो देश नेपाल। सबै अगाडि बढ्छन् देश विकासका लागि, देश विकासका कार्यमा सबै छन् तयारी। प्रकृतिले भरिएको यो नेपाल देश, राम्रा राम्रा संस्कृतिले राम्रै छ है भेष। बेग्लै छ शान त बेग्लै छ स्वाभिमान, गर्नुपर्छ यो देशको सुरक्षा र संरक्षण। धन्यवाद।
वाचन गरिदिनु हुनका निम्ति सतीश पाण्डेलाई हार्दिक अनुरोध गर्दछु।
मेरो कविताको शीर्षक रहेछ देशको कुरा। आकाशमा जुन ताराले नै आकाश राम्रो, सबैभन्दा अर्कै देश हो हाम्रो। बुवा आमाले गरेको दुःख कामले इख लिई पढौँ, हामीले पढेको कुराबाट आफ्नो देशमा केही गरौँ। सबैभन्दा राम्रो काम आमा बुवाको सेवा, नेपाल जस्तो देशमा नगरौँ कसैलाई हेला। ठुलो जात सानो जात भन्ने नराम्रो बानी, कुनै कुरा पनि जित्न सकिँदैन कसैलाई हानी।
र यो कुनै एउटा बाप्रति समर्पित कविता सङ्ग्रहमा सङ्ग्रहित कविता छ। म वाचन गर्छु। शीर्षक छ बा। सम्झने कोसिस गर्छु तिम्रा हात समातेर ताते गरेको पल, सम्झने कोसिस गर्छु तिम्रा हात समातेर ताते गरेको पल, काँधमा चढेर डुलेको गाउँ बेसी, स्वाभिमानको कथा सुनेर निदाएको काख, समयानुकूल बाँच्न सिकाएका उद्गारहरू, मेरा हजार गल्तीहरू सहिदिने सिङ्गो परिवारको भरोसाको केन्द्र, अर्थात् घरको बलवान मियो। घर गोठ खेतबारी जन्ती मलामी बनेर पसिनाको सुगन्ध छर्ने श्रमको सच्चा पुजारी। घर गोठ खेतबारी जन्ती मलामी बनेर पसिनाको सुगन्ध छर्ने श्रमको सच्चा पुजारी, एक उत्प्रेरक मेरो जीवनको आदि र अन्त्य दुवै, मेरो जीवनको आदि र अन्त्य दुवै बा हुन्, जसलाई हृदयभरि सजाएर घाँस बाँस र कपासको जोहो गरेर जिउने कला र ज्ञान सिकेर कुलतले चुम्न नपाएका तिम्रा पच्छापहरू पछ्याएर कुलतले चुम्न नपाएका तिम्रा पच्चापहरू पछ्याएर तिम्रै सपनाहरू पुरा गर्ने दृढता बोकेर मस्तिष्कभरि मेरो आस्थाको धरोहर तिमीलाई वृद्धाश्रम नपुर्याउने कसम खाँदै कुनै दिन समय क्रममा बाबु बने भने म पनि, कुनै दिन समय क्रममा बाबु बने भने म पनि, हे दयाको खानी, हे श्रद्धाको भगवान बन्ने प्रयत्न गर्नेछु तिमी जस्तै मेरा सन्ततिको एक आदर्श बाबु बन्नेछु पक्कै तिमी झैँ मेरो सन्ततिको एक आदर्श बाबु। धन्यवाद, नमस्कार।
कविता यस्तो छ। फेरि एकपटक बासँग, फेरि एकपटक बासँग आइपुग्दा फेरि एकपटक मन लागेको छ बनाऊ एउटा सानो बालक र समाऊ बाको हात र मागौँ आकाशको चम्किलो जुन, जिद्दी गरिरहँ गरिरहँ जबसम्म ताराहरू मेरो हातमा खेल्न आइपुग्दैनन्। कैयौँ समयपछि मन लागेको छ कतै टाढा बासँगै नाङ्गै पैदल हिँडौँ र भिजेको काँडा रुँदै रुँदै झिक्न लगाऊ अनि गरौँ जीवनप्रति सुखानुभूति र देखाउँ आफ्नै शब्द चित्रमा जसले मेरो अगाडि बढेको पाइलालाई रोकिदिएको छ र वञ्चित गरेको छ हिँड्नलाई। अचम्मै मन लागेको छ लगाऊ बाको ह्याङ्गरमा झुन्ड्याएको पुरानो सर्ट र हेरौँ दुःखलाई खेप्दा खेप्दै कसरी बिलाइ गए एक मिठो सपना र कुपरेका जसरी डाम बनाइदिए एउटा सुमधुर बैंसलाई। अनि मजाले बुझ्न मन लागेको छ बाको एउटा घुमाउरो जिन्दगी जसले आफैलाई खियाउँदै बनाए सुखको पाठशाला र उठाई दुःख सुखको एउटा बिस्कुन छिम्केर निफन्न सिकाए जिन्दगीका हरेक दुःखहरू र चलाउन सिकाए बाँच्नै पर्ने जिन्दगीको खलाती। अति नै मन लागेको छ चिच्चाउ बेसरी बा ए बा भनेर पुगेर एउटा अग्लो पहाडको चुचुरोमा बाप्रतिका अनगिन्ती बाल सुखहरू शब्दहरू मरुन्जेल सुनेर फर्केर आउने प्रतिध्वनिहरू बाका शब्द चित्रहरूमा र सुनिरहँ बाका पच्चापहरू जो बाले आफू खिएर सन्तानको सुखद भविष्यको लागि खर्चेर गए। ए मेरो प्यारो मान्छे, ए मेरो प्यारो मान्छे, जब जब शून्यतामा तिमीलाई छोएर जाने बतासले मसम्म आउन इन्कार गर्छ नि। ए मेरो प्यारो मान्छे, जब जब शून्यतामा तिमीलाई छोएर जाने बतासले मसम्म आउन इन्कार गर्छ नि, अनि बाका अभावहरू टक्कर महसुस गर्छु। बुझौँ आखिरमा बाका जिन्दगी के रहेछ, बुझौँ आखिरमा बाका जिन्दगी के रहेछ र अभावमा जिन्दगी कस्तो हुँदो रहेछ। धन्यवाद।
देवी प्रपन्ना तिहरे प्रसीद प्रसीद मातर्जगतोखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। या श्री स्वयं सुकृतिनां भवनेषु लक्ष्मी पापादमना विदयतां विदयेषु बुद्धि।
कविताको शीर्षक हो जुम्रा। पसिनामा जन्मेर रगत चुसेर बाँच्ने, पसिनामा जन्मेर रगत चुसेर बाँच्ने, पसिनामा शोषण गरी रगतैबाट जीवन पाएको जुम्रा र सरकारमा के फरक छ? पसिनामा जन्मेर रगत चुसेर बाँच्ने, पसिनामा शोषण गरी रगतैबाट जीवन पाएको जुम्रा र सरकारमा के फरक छ? दुवै पसिनामा कर ठोक्छन्, दुवै पसिनामा कर ठोक्छन्, दुवैले रगत सोच्छन्। रगत बिनाको जीवन र जीवन बिनाको रगत दुवै मृत्युका कारक बन्छन्। जुम्राको स्रोत पनि टाउको, सरकारको स्रोत पनि टाउको। जुम्राको स्रोत पनि टाउको, सरकारको स्रोत पनि टाउको। टाउकाको मूल्यबाट जीवन खोज्ने सरकार, टाउकाको गन्धबाट जीवन बाँच्ने जुम्रा, रगतमा बाँच्ने ती उडुस, उपियाँ र जुका सरकारको शोषणभन्दा के फरक हुन् र? जति मैल थुप्रिँदै जान्छ जुम्रा विकासको सम्भावना ह्वात्त बढ्छ। जति मैल थुप्रिँदै जान्छ जुम्रा विकासको सम्भावना ह्वात्त बढ्छ। जति शोषणका आधारहरू फेला पार्दै जान्छ सरकारको मिटर ह्वात्त चढ्छ। सपनाहरूको शोषण, आकांक्षाहरूको दोहन, स्वार्थ लिप्साको लिसोपन के कम छ र जुम्राको भोजनमा र सत्ताको शोषणमा? त्यसलाई हामी जुम्रा भन्छौँ, त्यसलाई हामी जुम्रा भन्छौँ, त्यस्तै अर्कोलाई उडुस भन्छौँ, अझै अर्कोलाई जुका भन्छौँ। हुन् त ती सबै परजीवी, ठ्याक्कै हाम्रो टाउके सदन, ट्याक्कै बाघमुखी सरकार। संसारभरि पसिनाको गन्धमा, संसारभरि पसिनाको गन्धमा रगत बन्धक राखेर खेलिरहन्छ, खोलिरहन्छ मुख, फैलाइरहन्छ हात, ठोकिरहन्छ कर, मारिरहन्छ तर। रगतको गन्धमा बाँच्ने जुम्रा, रगत बन्धकमा बाँच्ने सरकार। देख्छ जुम्राले टाउकोलाई संसार, देख्छ सरकारले टाउकोलाई आहार। फरक के छ टाउकोमा बाँच्ने जुम्रा अनि लाखौँ टाउकाका कमाइमा बाँच्ने सरकारमा? फरक यति त हो, जुम्राले सरकारको घर हल्लिन्न, सरकारले जुम्राको घर पनि हल्लिन्छ। धन्यवाद।
डाक्टर गणेश कुमार पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दादा कवितामा प्रभावित भएर लेखेको त्यस्तै 3 लाइनकै छ। कविता नम्बर 1, सम्मान। सम्मानको पछि लाग्नु पर्दैन, सम्मानको पछि लाग्नु पर्दैन, आफूले प्रतिभा देखाउन सके त्यो सम्मान त आफै पछि लाग्छ। कविता नम्बर 2, बहिष्कार। उसले कार्यक्रमको बहिष्कार गर्यो, उसले कार्यक्रमको बहिष्कार गर्यो, सम्मान पाउने सूचीमा उसको नामै थिएन। कविता नम्बर 3, ऊ पुरस्कार माग्दै हिँड्यो, ऊ पुरस्कार माग्दै हिँड्यो, नमागोस् पनि किन, उसँग नैतिकता नै थिएन।
आफ्ना भनाइ र रचना वाचन गरिदिनु हुनका निम्ति श्री सुभाष खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धर्मदत्त सरप्रति हार्दिक श्रद्धा सुमन। उहाँसँगको केही छोटो भेटहरू हुने अवसर प्राप्त भयो। झरनाको त्यो सम्मान समर्पण गर्ने निर्णय गर्ने मिटिङमा पनि थिएँ म। पुरस्कार एउटा थियो, दुईजनाको नाम प्रस्तावित थियो। अनि के गर्ने भन्दाखेरि दुवै पात्रहरू उपयुक्त पात्र। अनि त्यही सम्बन्धमा फेरि तुलसी गिरी सरले एउटा पुरस्कार थप्नुभयो त्यही मिटिङकै सिलसिलामा र दुवैजनालाई सम्मान गर्ने अवसर प्राप्त भएको थियो। त्यसमा धर्मदत्त सर पर्नुभएको थियो। एउटा बिचमा सम्मान गर्ने अवसर जुट्यो। एउटा कार्यक्रममा अघि यसको दाइले भन्नुभयो 200औँ साहित्य सन्ध्यामा संस्थापकहरूलाई सम्मान गर्ने कार्यक्रम थियो र त्यसमा धर्मदत्त सरलाई पनि सम्मान गरिएको थियो। धमिरा.com धमिराहरूले बनाएको वेबसाइटको पेजमा आएको कुरा हो Dhamira.com। Welcome you on the page Dhamira.com। जे विज्ञान भन्छ हाम्रो अस्तित्व अरूको जत्तिकै छ। इकोसिस्टम भन्छ हामी पनि हौँ उत्तिकै महत्त्वपूर्ण, हामी हौँ Dhamira. You are welcome on the page Dhamira.com। यो पेजमा तपाईँ धमिराबारे सूचना पाउनुहुनेछ। अरे ओ धमिरालाई किन खोज्नुहुन्छ काठका चेपहरूमा, किताबका पेजहरूभित्र वा रुखका जराहरूमा मात्र? हामी यत्र तत्र छौँ जस्तो कि त्यसमा, तिनीमा, उनीमा, उहाँमा, हजुरमा, ममा, तपाईँमा। न्याय इन्साफ बोक्ने फाइलमा जब हाम्रो प्रवेश हुन्छ, इन्साफले बोक्छ बाङ्गो बाटो। जब छिर्छौँ हामी चुपचाप राजनीतिमा, व्यवस्था फेरिन्छ तर व्यवस्थापन उही हुन्छ। सुस्तरी जब प्रवेश हुन्छौँ शिक्षा नीतिहरूमा, शिक्षा बन्छ निकममा उत्पादन केन्द्र। बौद्धिकहरूलाई गर्छौँ मौन आक्रमण र पार्छौँ प्यारालाइज्ड। धमिरा क्या धमिरा, हामी धमिरा। मालपोत छिरेपछि नबुझाउनु पर्ने शब्दमा पारिदिन्छौँ प्वाल र बनाइदिन्छौँ दुई अर्थी। संसद भवन छिरेपछि लगाइदिन थाल्छौँ घिउकुमारीको रस सभासदका गाला र मस्तिष्कहरूमा। जनजनमा छिरेपछि हामी सत्य बन्छ निम्छरो। अन्तिम जानकारी, जैविक रूपमा बरु उति हानिकारक छैनौँ हामी जति हानिकारक छ तपाईँको मस्तिष्कमा हाम्रो उत्पत्ति। सोच्नुहोस्, तपाईँ हामीलाई हुर्काइरहनु भएको पो छ कि? Thanks for visiting this page, dhamira.com. Thank you.
पीडाका पहाडहरू उचालेर समुद्रमा डुबाउने उत्कट चाहना छ। पीडाका पहाडहरू उचालेर समुद्रमा डुबाउने उत्कट चाहना छ। अभावलाई टुक्रा टुक्रा पार्दै धुलो बनाई नष्ट गर्ने ठुलो रहर छ। समस्याका पर्खालहरू ढालेर समाधानका उपायहरू ठट्याउने मेरो दरिलो इच्छा छ। समस्याका पर्खालहरू ढालेर समाधानका उपायहरू ठट्याउने मेरो दरिलो इच्छा छ। भोकका भित्ताहरू चिथोरेर भोकलाई मार्ने उपायहरू खोजी गर्ने सोचमा छु। दुःख कष्टका काला दिनहरूमा, दुःख कष्टका काला दिनहरूमा एसिड छर्केर उज्यालो दिनको खोजमा छु। जीवनका उकालीहरूमा थकाइ मेट्दै उक्लने छु। जीवनको चौतारीमा उज्यालो भविष्यको सपना देख्नेछु। आँधी बेहेरी आउन सक्छ, खुसीमा खडेरी लाग्न सक्छ, हर क्षण अभावले जिस्काउन सक्छ, तर पनि जीवनको कुनै पनि बिन्दुमा पुगेर म हार्ने छैन। हर क्षण अभावले जिस्काउन सक्छ, तर पनि जीवनको कुनै पनि बिन्दुमा पुगेर म हार्ने छैन। हृदयमा उत्साह भरेर, पाखुरीमा बल थपेर, मस्तिष्कमा उज्यालो छरेर, जीवनका काँडाहरू पन्छ्याएर म सुनिश्चित भविष्यका लागि सुन्दर गन्तव्य खोज्नेछु अनि आफ्नो भाग्य बदल्नेछु, अनि आफ्नो भाग्य बदल्नेछु। धन्यवाद।
कविताको शीर्षक हो मिचु। कहिले चढ्यो होला उकाली, कहिले झर्यो होला ओह्राली, माटोसँग लाप्पा खेल्दा खेल्दै बय उमेरमा चिउरी टिप्यो, कचकरो अम्बा चपायो, बालापनमा चप्पल पड्काउँदै कति बदमासी गर्यो होला, अगेनामा पोल्यो होला बुदुना माछा, कति सुर्कायो होला बेटमार फुलमार चुरोट। धुवाको कुहिरो मण्डलमा घर पालुवा खोया बिर्के बोतलमा कति लट्ठिए होला गामका तरुनी। समय पाक्दै गएपछि माटोसँग माया बसेपछि हजारौँ दुखियाको भिडमा उसले जीवनको बिम्ब भेटायो। हजारौँ दुखियाको भिडमा उसले जीवनको बिम्ब भेटायो, जो लेख्दा लेख्दै नौलाखी तारा भए। बस हाम्रो नाम मिलेको, बस हाम्रो नाम मिलेको हो, सत्कर्म मिलेको हो, धर्म मिलेको हो, रगत मिलेको हो, अनि यो जगत मिलेको हो। त्यसपछि भएका हौँ हामी मिज्जू, त्यसपछि भएका हौँ हामी मिज्जू। माउरीको मह जस्तै रसिलो, मौवाका दाना जस्तै पोसिलो, हामीले सँगै पिएका हौँ साहित्य पियुष। सिरानीमा बसेर कसले कुटकुट्याउँछ होला, सिरानीमा बसेर कसले कुटकुट्याउँछ होला, जब दाना कविताको झटारो चल्छ, त्यो मोरो भाग्छ भुतभुताउँदै, त्यो को हो? त्यो मोरो भाग्छ भुतभुताउँदै, कहिले नफर्कने कसम खाएर, त्यसै कहाँ सर्छ र ऊर्जावान बिउ हे मेरा मिज्जू, त्यसै कहाँ सर्छ र ऊर्जावान बिउ हे मेरा मिज्जू। एउटै लयमा समान वयमा हामी सबै हिँडेका हौँ, हामी सँगै हिँडेका हौँ अक्षरको भारी बोकेर, यो अस्ताचलको टाकुरामा बसेर उज्यालोको कुरा गर्न अझै मन छ मलाई।
यो अस्ताचलको टाकुरामा बसेर अझै उज्यालोको कुरा गर्न अझै मन छ मलाई, मुटुमा मुटु जोडेर हाँस्न अझै मन छ मलाई। डाँडामाथिको घाम जाम अब जाम भन्छ, तर गङ्गारूको लौरो टेकेर भए पनि पर अझ पर पुग्ने मन छ। यति चाँडो किन कुहिन्थ्यो र ऊर्जावान बिउ ए मेरा मिच्यु। नबिर्स आकाश, नबिर्स आकाश, नबिर्स धरती, नबिर्स पानी, नबिर्स जिन्दगानी। पटपटी फुटेको धरती हामीले नै जोतेका हौँ, लहलहाउँदो पखेरीमा हामीले नै छरेका हौँ अक्षरका बिउ। त्यो कमलको फुल हामीले नै फुलाएका हौँ, गन्दा तलाउमा हामीले नै सजाएका हौँ शिरमा शिरफुल। एक निमेषमा कहाँ अनन्त पुगिँदो रहेछ, एक निमेषमा कहाँ अनन्त पुगिँदो रहेछ। त्यो निलो क्षितिज पारी एउटा अथक यात्री हिँडिरहेको छ दुच्छुम दुच्छुम अमर सिंहको खोजीमा। अमर सिंह, यो त धरत्त फाटेको जिन्दगीलाई जति सकिन्छ सिउ ए मेरा मिच्यु। धन्यवाद।
288औं साहित्य सन्ध्यामा आफ्ना भनाइहरू राख्दै सम्भव भए रचना पनि वाचन गरिदिनु हुन अनुरोध गर्दै आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय साहित्यकार तुलसी थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका आमन्त्रित अतिथिगण एवं उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन एवं नमस्ते छ। अघि धर्मेन्द्र गुरुको बारेमा त केही आफूले जाने नजानेको बोलिसकेको छु। उहाँ एक आदर्श पुरुष हुनुहुन्थ्यो। उहाँ एक सक्रिय सचेतकको रूपमा, एउटा सचेतक नागरिकको रूपमा हामीले भेट्टायौँ अहिलेको व्याख्यामा। मेरो पनि त्यति सङ्गत भएको होइन। 50 सालपछि हेटौँडामा लगातार बस्न थालेपछि उहाँको बारेमा सुनिएको हो। केही भेटघाट भने त्यसबिचमा आकस्मिक हेटौँडा आउँदाखेरि चाहिँ उहाँसँग उहाँको बारेमा बुझेको कुराहरू मैले बताएँ। यो साहित्य सङ्गमको जुन अहिलेको अवस्था छ, त्यो अवस्था यो अवस्थासम्म आउनुमा उहाँको योगदान रहेछ भन्ने कुरा पनि प्रष्ट भइसकेको छ। उहाँप्रति फेरि एकपटक हार्दिक रूपमा भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु। अनि यो के अरे चाड, आसन्न चाडको के अरे शुभकामना पनि र नयाँ कार्य समितिलाई बधाई एवं त्यो आफ्नो अवधिभरि चाहिँ राम्रो काम सम्पन्न गर्न सकोस् भन्ने शुभकामना। मलाई आज खुसी नै लागेको छ दुईवटा कुराले। यो च्याप्टरलाई मैले अर्को प्याराग्राफमा भने शीर्षक छ विचार।
फालिदिने यो दिमाग खराब।
शीर्षक रह्यो विचार। हामी दिमागबाट कताबाट विचार हुन्छ? फिजिक्सबाट अथवा खै केमिस्ट्रीबाट कहाँ जानुभयो सर?
देऊ न, मैले जानेको छु।
उहाँ त फिजिक्स हो, सुभाष खनाल फिजिक्स एमएससीका सरहरू केमिस्ट्रीबाट कहाँ गयो?
फिजिक्सवाला
यो हाम्रो विचार कहाँबाट आउँछ सर? यहाँबाट कि यहाँबाट?
हार्ट
त्यही कुरा बाँच्यो होइन। खैर जो विचार
I think, तर सेरेब्रमले काम गर्छ मेनली, सेरेब्रम
सेलेब्रल, हामी चाहिँ इन्फर्मेसनबाट विचार कलेक्सन गर्छौँ।
कनेक्सन हुन्छ।
तिम्रो बजारमा म आइरहनै पर्दैन, तिम्रो बजारमा म आइरहनै पर्दैन, यता हाम्रैमा आऊ बरु। तिम्रो बजारमा म आइरहनै पर्दैन, यता हाम्रैमा आऊ बरु, तिमी सजिलै लिलाम हुन सक्छौ। विचार। हामीभन्दा धेरै धेरै विकसित भइरहेका देशहरू छन्, ठुल्ठुला कता कता तहका छन् थाहा छैन, तिनीहरू यहाँ आइरहनु पर्दैन भनेर नै आउँछन्। हामीले गयो भने हामी त्यहाँ बिक्री हुँदैन।
अनि तिनीहरूले के भन्छ भने म आउनु पर्दैन तिमीहरू कहाँ, तिमीहरू चाहिँ आऊ हामी कहाँ, लिलाम गरिदिन्छौँ, तिमीलाई खतरा बिचरा लिलाम गरिदिन्छौँ। तिम्रो बजारमा म आइरहनै पर्दैन, यता हाम्रैमा आऊ बरु, तिमी सजिलै लिलाम हुन सक्छौ। ठिक छ, खै ताली दिए मागेको ताली पऱ्यो। अर्को दोस्रो छ अनागरिक। हामीहरू चाहिँ नागरिक हो कि प्रजा हो कि के हो थाहा छैन, हुनुपर्ने नागरिक हो। कविताको शीर्षक अनागरिक छ। फेरि आजकल उसले ठुलै व्यापार थालेको छ, आजकल उसले ठुलै व्यापार थालेको छ। दुई देशको साँधमा उभिएर माल सामानसँगै आजकल उसले ठुलै व्यापार थालेको छ। दुई देशको साँधमा उभिएर माल सामानसँगै एकातिरको नागरिकता बेच्न थालेको छ। साँधमा सिमाना बस्ने नागरिकता बेच्ने गरेको छ।
यसमा चाहिँ बजाइनँ है मैले।
बजाइन साँधमा गएर उभिनुपर्छ। दुई देशको साँधमा उभिएर माल सामानसँगै एकातिरको नागरिकता बेच्ने गरेको छ। उसले ठुलै व्यापार थालेको छ। ठिक छ, तपाईँको अधिकार कुरा नबजाएकोमा। अघि भाइ बहिनीहरूको प्रदूषणको कुरा आएको थियो, वायु प्रदूषणकै कुरा आएको थियो, हो धेरैको कुरा आएको थियो। विनाश, यहाँ पनि विनाश वायु प्रदूषणको छ। उग्र रूपमा वायु प्रदूषण बढेको छ, बढ्दो छ। उग्र रूपमा वायु प्रदूषण बढ्दो छ, मात्र एक अवस्था भने घट्दैछ। उग्र रूपमा वायु प्रदूषण बढ्दो छ, मात्र एक अवस्था भने घट्दैछ। मान्छे मान्छे बनिरहनुको सम्भावना, मान्छे मान्छे बनिरहनुको सम्भावना। हामी मान्छे बनिरहनु भने घट्दैछौँ त, त्यस्तै भनेको भए। अब सन्ततिको कुरा छ, एउटा शीर्षक पनि सन्तति छ। अघि सन्ततिमा पनि आएको थियो, यसकै कवितामा छ सन्तति, बाबु बाजे छोरा सन्तति। निमेश सर, असहमत हुँदै ऊ जुरुक्क उठ्यो, असहमत हुँदै ऊ जुरुक्क उठ्यो र लम्किन थाल्यो सबै बाटाहरू काटेर, र लम्किन थाल्यो सबै बाटाहरू काटेर। हामीले बनाएको बाटो हिँडेकै होइन, त्यहाँको कुरा भन्दा जुरुक्क उठ्दै हिँड्नु पायो। अब अर्को एउटा सिद्ध्याउँछु अनि यो सुन्ने भन्दा पढ्ने बढीले बुझ्ने कुरा आएको छ। अरबी सल्लाह भन्ने छ यहाँ। अरबको सल्लाहलाई अरबी सल्लाह भन्ने। लास्ट शब्द के रहेछ यो? ए बुझेँ। केही आमा बाबा बालबालिका स्याहार्न, केही आमा बाबा बालबालिका स्याहार्न उतै राख अब त। केही आमा बाबा बालबालिका स्याहार्न उतै राख अब त, उतै राख केही त, उतै राख अब त, उतै राख केही त। कति पठाउँछौ अझै युवाहरू। अरबी सल्लाह। धन्यवाद।
महिनाको पहिलो शनिबार गजल मञ्च मकवानपुरले 11 बजे यसै हलमा गजल वाचन कार्यक्रम राख्ने गरेको छ भने दोस्रो शनिबार साहित्य सङ्घ मकवानपुरले आफ्ना कविता, कथा, कविता, छोटा रचनाहरू विशेष गरी वाचन गर्न पाइनेछ। आफू लगायत अन्य विद्यालयको पनि घर नजिक साथीहरू छन् भने बोलाएर ल्याउनुहोला। यस्ता कार्यक्रमहरूले तपाईँहरूलाई अझ अगाडि बढ्न हौसला दिने नै छ। झन्डै 28-30 जनाको हामीले रचना पनि सुन्यौँ आजको बसाइमा। पहिलो हाम्रो यो सन्ध्या कार्यकालको यति उत्साहजनक कार्यक्रम भयो। त्यसकारण म यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद दिँदै यो कार्यकाल यो समितिप्रति थुप्रै व्यक्तित्वहरूको आशा रहेको कुरा पनि हामीले थाहा पाइरहेका छौँ। कार्यक्रम सञ्चालनको क्रममा त्रुटि भएका छन् भने माफी माग्दै अबको क्रममा भने आफ्नो रचनासहित आफ्ना भनाइ, महत्त्वपूर्ण भनाइहरू राख्दै आजको सन्ध्या, आजको 288औं सन्ध्या तथा शुभकामना आदान प्रदान यस कार्यक्रम समापन गरिदिनु हुनका निम्ति सङ्गमका अध्यक्ष, आजको सभाध्यक्ष निमेश निखिलज्यूलाई हार्दिक अनुरोध गर्दै म यस कार्यक्रमबाट बिदा हुन्छु।
र हाम्रो पत्रिका अक्षय अक्षर भन्ने त्रैमासिक पत्रिका हो, 3-3 महिनामा निस्किन्छ। र त्यो पत्रिकाले केही समयदेखि मैले चाहिँ बालबालिका विशेष भन्ने एउटा छुट्टै स्तम्भ राखेको छु। अन्त अगाडि त्यसरी राखेको थिएन, यो अङ्कबाट 57औं अङ्कबाट त्यो मैले गरेको छु। तपाईँहरूका रचना दिनुभयो भने कति हामी अटाउन सक्छौँ, त्यसमा क्रमशः राख्ने पनि म प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। रमेश सर मार्फत तपाईँहरूले मलाई आफ्ना रचनाहरू उपलब्ध गराइदिनु होला, त्यो जानकारी पनि म गराउँछु। र हामी के पनि सोचिरहेछौँ भने अब हामीले अलिकति हुन त आज तपाईँहरू हामी कहाँ आउनु भएको छ, अब हामी पनि तपाईँ कहाँ आउँछौँ कुनै दिन। हामी विद्यालयहरूमा जाने योजनामा छौँ। अब विशेष अवसर पारेर तपाईँहरूको विद्यालयमा आउने, कविता, कथा, निबन्ध तपाईँहरू के लेख्नुहुन्छ त्यो विषयमा छलफल गर्ने, ती कुराहरू कसरी लेख्ने भन्ने विषयमा पनि हाम्रा अनुभवहरू आदान प्रदान गर्ने, होइन, त्यो कार्यक्रम पनि हाम्रो गर्ने योजना छ। त्यसमा पनि तपाईँ हाम्रो भेट हुनेछ। हामी तपाईँको विद्यालयमा पनि आउनेछौँ, अन्य विद्यालयहरूसँग पनि गर्नेछौँ, अथवा चाहिँ दुई तिनवटा क्षेत्रका विद्यालयहरू चाहिँ सँग समन्वय गरेर फेरि सबैलाई साहित्यप्रति रुचि हुन्छ भन्ने पनि होइन। चन्द्रोदयमा चाहिँ अब होलान् मेरो विचारमा 1000 जति विद्यार्थीहरू माथि नै पनि हुन सक्छन्, तर तपाईँहरू 10-12 जना आउनु भएको छ। यस्तै 3-4 स्कुलको जम्मा गरेर हामी चाहिँ प्रशिक्षणका कार्यक्रमहरू पनि गर्न सक्छौँ। त्यो विषयमा पनि हामी सोच्नेछौँ भन्ने जानकारी पनि गराउँछु। र यो हाम्रो अहिलेको अनौपचारिक सोचाइ हो। हामी बैठक बसेर निर्णय गरेर यसलाई अगाडि बढाउनेछौँ र सङ्गमका आगामी गतिविधिलाई कसरी व्यवस्थित बनाउँदै चुस्त दुरुस्त बनाउँदै अगाडि लाने भन्ने विषयमा पनि हामी छलफलको क्रममा छौँ। अनि हाम्रो धेरै समय चाहिँ यहाँ आसन ग्रहण गराउने जस्ता कार्यक्रमहरूमा पनि जान्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो पनि सल्लाह हामी यहाँहरूबाट चाहन्छौँ। प्लस अनि अर्को कुरो, हामी भन्ने बेलामा 11 बजे भन्छौँ, हामी लेख्ने पढ्ने मान्छे भनेका समाजका सचेत बौद्धिक मान्छे, तर जहिले पनि हामी ढिलो गरिरहेछौँ। त्यस कारणले अब यो उपयुक्त समयको 11 हो भने 11बाट सुरु गर्ने, 11:30मा गर्ने, ठ्याक्कै 11:30 त्यही समय दिने र त्यो समयमा जतिजना मान्छे आए पनि कार्यक्रम साहित्य सङ्गमले चाहिँ ट्याक्कै निर्धारित समयमा सुरु गर्छ है भनेर एकचोटि प्रयास त गरे हो पहिला पनि, र फेरि हामी त्यसलाई चाहिँ एकचोटि फेरि त्यसलाई चाहिँ त्यो प्रयासलाई पनि अघि बढाउने हाम्रो योजना छ। यसमा पनि यहाँहरूको सल्लाह सुझाव चाहन्छौँ। र अर्को एउटा मैले यहाँ जानकारी गराउनु पर्ने विषय चाहिँ हाम्रो एउटा खुसीको कुरा पनि छ। हाम्रो गजल मञ्च मकवानपुरका अध्यक्ष देवराज तिवारी सरको नयाँ कविता सङ्ग्रह आइरहेको छ केही दिनमा, र सम्भवतः यो 14 गते, हुन त हामी फेरि यहाँहरूलाई निम्तो गर्छौँ, 14 गते, आउँदो 14 गते दिनको 4 बजे,
4 बजे,
14 गते 4 बजे बेलुका चाहिँ
14 गते 4 बजे।
सर्जक सञ्जाल मकवानपुरले को आयोजनामा उहाँको पुस्तकको सार्वजनिकीकरण समारोह गर्ने अहिले अनौपचारिक सोचाइ भइरहेछ। यहाँहरूलाई फेरि हामी खबर गर्छौँ। यो पनि मैले यहाँहरूलाई सङ्केत गरेँ, 14 गतेको समय अलिकति व्यवस्थापन अहिलेदेखि गरिदिनु हुनेछ भन्ने आग्रह गरेँ। यिनै कुराहरू राख्ने कार्यक्रम धेरै लामो भयो आज, त्यस कारणले म कविता पढौँ जस्तो लागेको छैन। त्यति भन्दै म यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।